अब आउँदै गरेको दिसम्बर महिना यानि मङ्सिर महिनाको 15 गतेबाट पुस महिनाको 16 गतेसम्ममा सिंह राशिमा कस्ता घटनाहरू घट्लान् त? सफलता, असफलता, भाग्य, दुर्भाग्य, रोग, ऋण, शत्रु आदि विषयहरू, देश विदेशको यात्रा, शिक्षा, सन्तान आदि रोग ऋणहरू समग्रमा दैनिक दिनचर्याहरूमा तपाईको जीवनमा के कस्तो प्रभाव रहन्छ त? यो 2025 को अन्तिम महिना दिसम्बर महिना यानि 2082 साल मङ्सिर महिनाको 15 गतेबाट 2082 साल पुस महिनाको 16 गतेसम्मको अवधिभित्रमा जो सिंह राशिका व्यक्तिलाई शनि अडैया चलिरहेको छ, शनि बक्री थिए। अब यसमा सफलता, असफलता, भाग्य, दुर्भाग्य, रोग, ऋण, घर, परिवार समग्रमा तपाईको जीवनमा पर्ने राम्रो नराम्रो प्रभावहरू कस्तो छ त्यसका विषयमा म समग्रमा लिएर हजुरहरूको माझमा चाहिँ आज महत्त्वपूर्ण भविष्यवाणी जो सिंह राशिको लागि दिसम्बर महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। म पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु र माता भगवतीको चरणकमलमा नमन गर्दै म विशेष गरेर यो भिडियो लिएको छु। हजुरहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दछु। फलो गर्नुहोला फेसबुक पेजलाई। अब सिंह राशिको व्यक्तिलाई मासिक राशिफल 2025 दिसम्बर महिना तपाईको लागि धेरै नै राम्रो रहनेछ। छोड्दै गरेको महिना, छोड्दै गरेको वर्ष, नयाँ साल आउँदैछ, जसले गर्दाखेरि तपाईको जीवनमा कार्यक्षेत्र, कर्मक्षेत्रमा अलिकति समाधानी अपनाउनु होला, तर एकदमै राम्रो प्रगतिका सिलसिला अगाडि बढ्न सक्नुहुन्छ। केतु महिनाभरि तपाईको राशिमा, राहु सातौं घरमा गोचर गर्नेछन्, शनि महिनाभरि आठौं घरमा गोचर गर्नुहुनेछ, सूर्य मङ्गल तपाईको शुक्र चौथो घरमा गोचर गर्नेछन्, बुध तपाईको तेस्रो घरमा गोचर गर्नेछ। देवताहरू गुरुका विशेष गुरु देवगुरु बृहस्पति देवताका गुरु पनि सुरुमा 12औं घरमा र तपाईको उच्च राशि कर्कट राशिमा रहेर फेरि 11औं घरमा वक्री तरिकाले फर्कनुहुनेछ। यो परिवेश, यो परिस्थिति, यो समय, यो परिवर्तन तपाईको लागि महत्त्वपूर्ण हुन सक्छ। आर्थिक हिसाबले अनलाइन, डिजिटल, सोसल मिडिया भाग्य ठुलो परिवर्तन हुने योगहरू प्रत्यक्ष रूपमा बनेको छ। ठुलो धनराशि चाहिँ तपाईलाई प्राप्त हुन सक्छ, एकदमै ठुलो धनराशि पाउन सक्नुहुनेछ। देश विदेश, मल्टिनेसनल, इन्टरनेसनल विभिन्न ठाउँबाट कारोबारहरू बन्दै जानेछन्। घरमा शनिको उपस्थितिका कारणले, अष्टम घरमा रहेको कारणले केही खर्च, केही समस्या, केही चोटपटक निम्ताउन सक्छ। सवारी साधन चलाउँदा हाँक्दाखेरि विचार गर्नुहोला, आवश्यकता एकदमै ध्यान दिनुपर्ने स्थिति देखिन्छ। किनकि केतु र राहुको प्रभावले पहिलो र सातौं घरमा सूर्य र मङ्गल शुक्रको उपस्थितिले स्वास्थ्यसँग सम्बन्धित समस्याहरू अलिअलि निम्तन सक्छन्। त्यसका कारणले पारिवारिक मामिलामा उतार चढाव हुनेछ र यो महिनाको उत्तरदायीमा बढी अलिकति अनुकूल सम्भावना रहेका छन्। जागिर पेसामा रहेका व्यक्तिहरूलाई यो महिना राम्रो रहनेछ। परिवर्तन सफल हुन सक्ने योग छन्। जागिर पेसामा पनि सफलता पाउन सक्नुहुन्छ। चुनौती आउँछन्, चुनौतीसँग लड्नु पर्यो। जागिर पेसाका क्षेत्रमा तपाईँको आर्थिक चुनौती हदसम्म केही कम भएर जाने पनि देखिन्छ र व्यापार व्यवसायमा तीव्र गतिबाट प्रगति उन्नति र राम्रो छ। जोखिम लिनबाट चाहिँ जोगिनु होला, तपाईँको लागि एकदमै राम्रो छ र आफ्नो काममा पूर्ण ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोस्। विद्यार्थीहरूका लागि राम्रो हुन्छ। विदेशसँग सम्बन्धित तपाईँको लागि यात्राको सम्भावना एकदमै बढी देखिएको छ। साथमा चाहिँ तपाईँको लागि यो महिना अब समग्रमा मैले कुराकानी गर्दैछु। यो महिना तपाईँको करियरको दृष्टिकोणबाट राम्रो भएका कारणले दशौं घरको शुक्र, सूर्य, मङ्गलको पुनः सँगसँगै चौथो घरमा बसेर दशौं घरलाई हेर्दाखेरि तपाईँको यो महिनामा सरकारी क्षेत्र, निकाय क्षेत्रहरू, सरकारी जागिरमा अत्यन्त शुभ फलदायक रहनेछन्, राम्रो रहनेछ। महिनाभरि तपाईँको लागि फलस्वरूप तपाईँका काममा दबावमा हुनुहुने, तपाईँलाई आफ्नो कार्यहरू कुशलताहरू गर्नुहुने, तपाईँ कार्य सम्पन्नता हुने, प्रतिदिन सुधार हुनेछ। चौथो घरबाट 11औं घरमा बृहस्पतिको वक्र गतिको साथसाथ तपाईँले आफ्नो कडा परिश्रम मार्फत वरिष्ठ अधिकारीहरूको ध्यान आकर्षित गर्नुहुनेछ र यसले काममा अनुकूल उपस्थिति निम्ताउन सक्छ। र अर्को कुरामा चाहिँ 20 तारिकबाट तपाईँको चौथो घरमा छोडेर पाँचौं घरमा सर्नेछन् बुध, शुक्र, मङ्गल यी ग्रहहरू है, सूर्य समेत। त्यसले गर्दाखेरि तपाईँको लागि जुन तपाईँले गरिरहनु भएको कार्यहरू छ, गतिविधिहरू छ, त्यो एकदमै पोजिटिभ र सकारात्मकबाट सिर्जना भएर आफ्नो बुद्धि विद्याको प्रयोग गरेर तपाईँले जागिर पेसा परिवर्तन गर्ने, काम गर्ने सबै कुराहरू राम्रो देखेको छ। तपाईँले 20 तारिकपछि चाहिँ एकदमै राम्रो सफलता पाउनुहुनेछ र व्यावसायिक क्षेत्रमा समाधानी अपनाउनु होला। यो महिनाभरि राहु सातौं घरमा, सातौं घरको स्वामी तपाईँको शनि आठौं घरमा रहँदाखेरि व्यापार व्यवसायमा उतार चढावहरू आउन सक्ने सम्भावना छ। यद्यपि तपाईँ बृहस्पति वक्री स्थितिमा रहेको कारणले 11औं घरबाट सातौं घरमा दृष्टि यदि गरिरहेको छ भने मङ्गल पनि तपाईको यो महिना सुरु चौथो घरबाट सातौं घरमा दृष्टि, यसले चाहिँ तपाईको व्यापार व्यवसायका क्षेत्रमा अत्याधिक सफलता, उन्नति, प्रगति, करोडौं अरबौं रुपियाँको तपाईको यहाँ लाभ हुन सक्ने सम्भावना छ। र यसै गरी आर्थिक अवस्थालाई हेर्दा पनि तपाईको यो महिनाको सुरुवात तपाईको लागि अत्यन्त स्थिति कमजोर भए पनि अत्यन्त फेरि वृद्धि हुने योगहरू छन्। महिनाभरि पूर्ण रूपमा आठौं घरको शनिले चाहिँ अलिकति प्रभाव पार्छ। देवगुरु बृहस्पतिले सुरुवात अत्यन्त बाह्रौं घरमा रहेर केही खर्च गरे पनि त्यसपछि चाहिँ तपाईको पूर्ण रूपमा असोज यही मङ्सिर महिनाको यानि दिसम्बर महिनाको 4 तारिकबाट अत्याधिक लाभ, उन्नति, प्रगति, मल्टिनेसनल कम्पनी, विदेशबाट, अनलाइन डिजिटल मार्केटहरूबाट, विभिन्न ठाउँबाट धन आर्जन गर्ने अवसरहरू तपाईलाई प्राप्ति हुनेछन् र आम्दानीका स्रोतहरू बढ्नेछन्। त्यसपछि चाहिँ चौथो घरबाट 11औं घरमा बृहस्पतिको प्रभावले तपाईको खर्च घटेर जानेछ र सातौं घरबाट पाँचौं घरमा अवस्थित तपाईको मङ्गल ग्रहको दृष्टि विशेष गरेर बाह्रौं घरमा यस्तो अवस्थामा रहनेछन्। आम्दानीका स्रोतहरू बढ्नेछन्। नियन्त्रण गरेर आवश्यकताहरूलाई सिर्जना गर्न सक्ने जुन समस्याहरू थिए त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्ने परिस्थिति तपाईको आर्थिक अवस्था बलियो रहनेछन् र छैटौं घरबाट चौथो घरमा मङ्गल, सूर्य र केतुको उपस्थितिले तपाईलाई ठूलो सम्पत्ति खरिद गर्नमा सफल बनाउनेछन्। घर, घडेरी, जग्गा, जमिन, कार, बाइक लिनको लागि खुसी दिलाउनेछन् भने आर्थिक समृद्धि बढ्नेछ। 20 तारिकबाट शुक्र पाँचौं घरमा प्रवेश गर्नेछन्। यसले चाहिँ तपाईको जीवनमा उन्नति प्रगति गराउनेछन् र 29 तारिकबाट बुध पाँचौं घरमा प्रवेश गर्नेछन्। 11औं घरबाट पूर्ण दृष्टि रहनेछ। 11औं घरबाट तपाईलाई चाहिँ अत्याधिक लाभ, उन्नति, प्रगति, आयमा वृद्धिहरू, आय स्रोतका बाटाहरू खुल्नेछन् र पैसा प्राप्ति हुनेछ, जसले गर्दा आर्थिक वृद्धि अत्याधिक हुनेछ। अनलाइन, डिजिटल यी सबै क्षेत्रबाट तपाईको वातावरण एकदमै राम्रो रहनेछ र पैसै पैसा पैसै पैसा प्राप्ति गर्ने योगहरू बनेका छन्। अनि स्वास्थ्यको हिसाबले यदि तपाईँ यस सिंह राशिको हुनुहुन्छ भने स्वास्थ्यको हिसाबले पनि तपाईको यो महिना एकदमै स्वास्थ्यको दृष्टिकोणबाट राम्रो छ। उतार चढाव भए पनि तपाईको राशिमा केतु एकान्त मनपर्ने ठाउँमा राहु जस्तो ग्रहले तपाईलाई यो शनि महिनाभरि आठौँ घरमा गोचर खान शनिले तपाईलाई शारीरिक समस्याहरू अन्त गरिदिनेछन् र केही रोग पनि निम्ताउन सक्छ। अलिकति मौसमी प्रभावहरू, खानपिन, दिनचर्या, सवारी साधन चलाउँदा, हाँक्दा, विशेष गरेर शारीरिक योग, ध्यान, मेडिटेसन सुरुवामा 12औं घरमा रहनेछन्। यसको कारणले कुनै पनि नराम्रो देखिँदैन। चौथो घरबाट 11औं घरमा आगमन भएको कारणले केही राहत सुधार चाहिँ हुन्छ नै तपाईँको लागि। र मङ्गल चौथो घरमा शुक्रको उपस्थिति, यसले चाहिँ पित्तसँग सम्बन्धित समस्याहरू अलिअलि रहन सक्छन्। आगमनले छालासँग सम्बन्धित अलिकति जोखिम हुन सक्छ। मङ्गल ग्रहले 7 तारिकपछि तपाईँको लागि छोडेर पाँचौँ घरमा प्रवेश गर्नेछन् र यसले चाहिँ तपाईँको वक्री बृहस्पतिले शनिको कारणले गर्दाखेरि पेटसँग सम्बन्धित अलिकति समस्या चाहिँ नआउला भन्न सकिँदैन, त्यस कारणले विचार गर्नु पर्यो। अर्को कुरा चाहिँ सिंह राशिका व्यक्तिलाई प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान आदि क्षेत्रमा चाहिँ यो महिनाको सुरुवात 12औं घरमा बृहस्पति रहेको कारणले शनिले र मङ्गलले थोरै प्रेम जीवन सम्बन्धका लागि सामान्यता बनाएर पछिको समयमा एकदमै अमृतको वर्षा गर्नेछन् र प्रेमको सुधार हुनेछ, विवाहको सम्बन्ध जोड्नेछ। अनलाइन, डिजिटल अनि देश विदेशको यात्रा, हनिमुन यात्राहरू, मनमा बेचैनी अशान्तिको भावना अलिअलि रहे पनि परिपक्व भएर एकअर्कालाई बुझेर अगाडि बढ्न सक्नुहुन्छ भने तपाईँको लागि यताउता भड्कनु पर्ने छैन। हरेक क्षेत्रमा प्रगति गर्न सक्नुहुन्छ, मिलेर अगाडि बढ्न सक्ने, सफलता प्राप्ति गर्न सक्ने, प्रियजनसँगको सुकुन शान्ति, प्रेम विवाहको कुराहरू चल्न सक्छ, प्रेम विवाह हुन सक्ने देखिन्छ। तपाईँको पाँचौँ घरबाट प्रवेश गर्दाखेरि प्रियजनसँगको विशेष गरेर व्यवहारमा उन्नति प्रगति र राहु केतु अलिकति शनिको स्वस्ति शान्ति गरिदिनु होला। तपाईँको लागि स्वास्थ्यमा त्यति प्रेम जीवन, वैवाहिक जीवनमा खासै त्यस्तो समस्या आउने छैन। बृहस्पतिको कृपाले तपाईँको समस्याहरू हल भएर जान्छन् र पारिवारिक जीवनमा चाहिँ अलिकति थोरै सुरुवातमा अलिकति उथलपुथल, अलिकति भ्रमहरू, अलिकति कुरा नमिल्ने ती हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि शुक्रले जब पाँचौँ घरमा प्रवेश गर्नेछन्, मङ्गल, सूर्य, शुक्र पाँचौँ घरमा रहँदाखेरि चौथो घर छोडेर जाँदाखेरि जीवनमा पारिवारिक जीवनमा सम्बन्धमा मिठास वृद्धि हुनेछ र सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, थप ऊर्जा आँटहरू बलहरू प्राप्त हुनेछ, आर्थिक अवस्थाहरू सुधार भएर जानेछन् र पीडा आदि जति पनि छन् ती कमजोर अवस्था ती कम हुन्छन्। तर स्वास्थ्यको विशेष ख्याल गर्नै पर्नेछ। दाजुभाइ दिदीबहिनीको सहयोगहरू प्राप्ति गर्नुहुनेछ र साथीहरूको पनि सहयोग मद्दत गर्ने योगहरू रहेका छन्। अब यस्तो परिवेश परिस्थितिमा कुनै समस्यामा हुनुहुन्छ भने तपाईँले शनिबारको दिनमा साबुत जुन दाल हुन्छ, मासको दाल, त्यो दान गरिदिनु होला। मङ्गलबारको दिनमा रातो सुन्तला रङको लुगा लगाउनु होला। हनुमानजीलाई मन्दिरमा गएर प्रसाद चढाउनु होला। बिहिबारको दिनमा पहेँलो लुगा धारण गर्नुहोला र पहेँलो फुल भगवान श्री रामको पूजा गर्नुहोला र आइतबारको दिनमा सेतो वा तपाईँले वाटर लिनको बोटमा चाहिँ पानी चढाउनु होला। यसले गर्दाखेरि तपाईँको जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि जति पनि समस्याहरू थिए ती हल हुनेछन्। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियो।